देशको लाइफलाइनको रूपमा रहेको पूर्वपश्चिम महेन्द्र राजमार्गको मध्यभागमा पर्ने बुटवलस्थित तिनाउ नदीको पुल कमजोर बन्दै गएको छ। नदीबाट जथाभावी नदीजन्य वस्तु निकालिएकाले पुलका पिल्लरहरूको फाउन्डेसन करिब 4.5 मिटरसम्म देखिन थालेका छन्।
तिनाउको छेउछाउको त्यो जगलाई सपोर्ट गर्ने छेउछाउको चाहिँ भुवा पनि खलबलिएको छ, त्यो पनि ठाउँ पनि चाहिँ बगेर गएको छ। यो कारण किन भन्दाखेरि जुन जब तल्लो तह गहिरिँदै गयो, गिट्टी ढुङ्गा दोहनको कारणले गर्दा तल्लो तह गहिरिँदै गयो र पानी आउँदाखेरि बेगले चाहिँ तल्लो तहमा जाने, त्यसले गर्दा माथिल्लो तहबाट पनि अथवा पुलको छेउछाउबाट पनि गिट्टी ढुङ्गा चाहिँ सोहेर तल लाने भएको कारणले त्यो एक त जग देखिएको छ र अर्को त्यसको साइडको सपोर्ट नहुँदा पनि बढी यो थर्किने, बढी हल्लिने, तलैबाट जान्छ कि जस्तै यस्ता समस्याहरू चाहिँ देखिएका छन्।
२०३८ सालमा बनेको पुल २२६ मिटर लामो छ। नदी आसपासमा बस्दै आएका अव्यवस्थित बसोबासले नदीको धार परिवर्तन गराइदिँदा नदी गहिरिँदै गएको छ। पुल कमजोर भएपछि नदीको दक्षिणतर्फ गत वर्ष बेल्ट बाँधिएको छ। सरकारको आम्दानीको प्रमुख स्रोत मध्येको नदीजन्य पदार्थको जथाभावी उत्खनन नियन्त्रण गर्न आवश्यक देखिन्छ। पुलको तलमाथि 500 मिटरसम्म नदीजन्य पदार्थ उत्खनन गर्न पाइँदैन। तर यहाँ त्यो मापदण्ड लागू नहुँदा जिल्लामा मुख्य राजमार्गमा पर्ने धेरैजसो पुल कमजोर भएका छन्।
एक्सटेन्ड त हो नै होइन, अब मेटेरियल खोलाबाट झिकेपछि त सर्टेन त त्यसले असर गर्छ नै होइन, तैपनि हाम्रो स्कोरिङभन्दा मुनि चाहिँ गएको छैन। खोलाको अपस्ट्रिम र डाउन स्ट्रिममा 500-500 मिटर चाहिँ मेटेरियल झिक्नु हुँदैन, त्यो चाहिँ विभागीय निर्देशन हो।
पछिल्लो समय यो पुल साँघुरो हुँदै गएकाले दैनिक जसो पुलमा जाम हुन थालेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।